मैले चाहिँ आज गार्ड हाउसमै साथीहरू टक्क खाना खुवाउँदैछु दुईटालाई है। हेर्न सक्नुहुन्छ यी दुईटा छन् होइन। खाऊ खाऊ। यहाँ छ है, दुईटालाई चाहिँ चट्ट बनाएर खाना खुवाउँदैछु। र कहिलेकाहीँ यसो, कहिलेकाहीँ भन्दा पनि म सधैँ खुवाइराखेको हुन्छु, कि बेलुका कि बिहान, यसो टाइम मिलेको बेलामा चाहिँ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने, यदि तपाईँहरूको पनि नजिकै यस्तो छ भने को हो भन्ने कुरा मलाई त्यति थाहा भएन। त्यही भएको कारणले तपाईँहरूलाई म हाम्रो गाउँले दाजुभाइहरूलाई म सोध्न चाहन्छु, हाम्रो गोपाल सर अनि लोकमुनि सर, ज्वाला प्रसाद घिमिरे सबैजनाको उहाँले सँगै फोटो खिच्नु भएको छ उहाँले। र उहाँ को हुनुहुन्छ म उहाँलाई सम्मान तरिकाले नै भन्न चाहन्छु। र उहाँले यस्तो यो पार्टीको नाम लिएर चाहिँ मलाई यो फोटो पठाइराख्नु भएको छ र उहाँको प्रोफाइल यस्तो रहेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ होइन। र उहाँ को हुनुहुन्छ भन्ने कुरा मलाई त्यति थाहा नभएको कारणले र फोटोहरू यस्तो छ है, ल हेर्नुहोस्, यो उहाँ चाहिँ एमालेको हुनुहुँदो रहेछ। एमालेको यहाँ गोपाल सरको फोटो हाल्नुभएको छ है। अनि त्यस पछाडि यहाँ तल अब पार्टी चाहिँ अब एमाले हुनुहुँदो रहेछ। र यहाँ लोकमुनि सर र लोकमुनि सरको पनि फोटो हाल्नुभएको छ। अनि त्यस पछाडि यहाँ लोकमुनि सर र सरोजको पनि फोटो हाल्नुभएको छ। र यहाँ मान्के थानको फोटो अनि यहाँ हाम्रो ज्वाला प्रसाद अङ्कलको पनि फोटो हाल्नुभएको छ। र उहाँ को हुनुहुन्छ भन्ने कुरा मलाई जानकारी दिनुहोला। र उहाँले चाहिँ पार्टीको नाम लिएर चाहिँ मलाई तथनाम गाली गर्ने, दुनियाँ उ गर्ने, भिडियोहरू पठाउने गरेको गरे गर्नुहुन्छ। र म तपाईँलाई के भन्न चाहन्छु भने, यदि तपाईँले यस्तो भिडियोहरू मलाई नपठाउनु होला। म राम्रो मुखले तपाईँलाई सम्मान तरिकाले राम्रो मुखले भन्दैछु, आइन्दा यस्तो भिडियोहरू फोटोहरू पठाउने काम नगर्नुहोस्। र तपाईँको यो रहेको छ होइन, यदि मैले रिपोर्ट गर्नु नपरोस् है त। यति भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। फेरि मैले दोबारा भिडियो बनाउनु नपरोस् है दाजु। तपाईँको यो छ प्रोफाइलमा फोटो होइन, को हुनुहुन्छ तपाईँलाई राम्रो मुखले भन्दैछु म। सामान हेर्नुहोस् है, यस्तो राम्रो राम्रो सामान छ है, खतरा खालको सामान दिइसक्नु भएको छ। र यस्तो फिपीमा, नेपालमा यसलाई फिपी भन्छ होइन कि के भन्छ, कमेन्ट गर्नु होला है त। मलाई त्यति थाहा छैन, त्यही भएको कारणले हजुरहरूलाई सोधेको यसलाई के भन्छ। र यो नेपालमा चाहिँ अब फिपी भन्थ्यो के अरे, अब यसलाई के भन्छ त्यो थाहा भएन। र हामीलाई चाहिँ अब सामान आउन थालिसकेको छ है, हेर्न सक्नुहुन्छ हजुरहरूले सबैजनाले। र हाम्रो विराटनगरमा चाहिँ अब पुरै यो भाइरल काण्ड भएकै जस्तै हो है। फेरि यहाँ हेर्न सक्नुहुन्छ है, ए ल जाँदैछ होइन, अब छरेर अब भातहरू अब छरिदियो अनि गयो। अब गुण गर्न त हुँदैन हुन चाहिँ होइन। अब हेर्नुहोस् त यहाँ, त्यो नछरिकन खाएर गएको भएदेखि त हुन्थ्यो नि त। अब यस्तो बनाइदियो अनि त्यहाँबाट गयो। के गर्ने अब, राम्रो गर्दाखेरि नराम्रो हुन्छ भनेको यही हो कि। आउन त फेरि फर्केर आउँदैछ, तर अब यो टिपेर फेरि राख्नु पर्ला जस्तो छ। अब के गर्ने, अब मेहनत त गर्नु पर्यो नि त। मेहनत गरेपछि नै अब त्यही भएको कारणले अब यस्तो तपाईहरुले पनि कतै देख्नुभयो भने कुट्ने मार्ने काम नगर्नु होला, माया गर्नु होला। उनीहरू पनि पशु हो। अब त्यो बिगार गर्यो भन्दैमा त्यस्तो कुट्ने मार्ने काम नगर्नु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। हेर्न सक्नुहुन्छ आजै खतरा गिफ्ट मिलेको छ है। तपाईहरुले यसरी हेर्न सक्नुहुन्छ। यो फिफी, नेपालमा फिफी भन्छन् नि हैन, यसलाई के भन्नुहुन्छ नेपालमा? र यो चाहिँ मलाई चाहिँ यसरी टक्कसँगले यो फिफीमा यो न्यु इयर अब आउँदैछ नि त, न्यु इयरको चाहिँ अब खुसियालीमा यो चिज मिलेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ है। र अब न्यु इयरको चाहिँ यो सामानहरू मिल्न थालिसक्यो हाम्रोतिर चाहिँ। तपाईहरुकोतिर के छ कमेन्ट गर्नु होला है त।